सर।
जय सियाराम।
जय श्री राम।
जय जय सियाराम।
अब भन्नु त धेरै कुरा छैन, किनभने मार्केट मैले हिजै भनेको थिएँ, मार्केट फाइनेन्स चलेपछि मात्र चल्छ, नत्र चल्न सक्दैन र फाइनेन्सले मात्र मार्केटलाई फिर्ता ल्याउँछ र फाइनेन्सले नै मार्केटलाई फिर्ता ल्याएको छ, जुन हामीले आज हेरिसकेका छौँ। अब साथीहरूले कतिको ध्यान दिनुभयो, मार्केट माइनस गइसकेको थियो, त्यही पनि हामीले सर्किटमा भने बमोजिम माइनस 15-20 पोइन्ट थियो सायद त्यस बेला, 2 लाख किता एसएफसिएलमा बाहिर राखेपछि मात्र फाइनेन्स फर्क्यो, फाइनेन्स फर्केपछि अरू सेक्टर फर्क्यो। तर यो अलिकति यो सिचुएसन जुन हिजोको मैले हाम्रो क्लब हाउसको डिस्कसनहरू सुनेर मैले कुरा गरेँ, अलिक लामै कुरा गरेँ हिजो, किनभने मलाई यस्तो साथीहरू आतेका थिए होइन भन्ने जस्तो लाग्यो। यो डिस्कसन अलिकति सार्थक लागेन, यस्तो लाग्यो यहाँ हामी एकअर्कालाई परिपूरक भएर आएको हो कि यहाँ मैले चम्चाबाट त्यो भात मिसाएर आमा बुवाले जसरी मुखमा हालिदिन्छ त्यसरी हाल्न आएको। मेरो कुरा एकदम गहन तरिकाले सोच्नु होला साथीहरू। घट्यो भनेपछि तपाईँको नाफाको जसरी तपाईँ जिम्मेवार हुनुहुन्छ, तपाईँको नोक्सानको पनि तपाईँ नै जिम्मेवार हुनुहुन्छ। त्यसमा मेरो कुनै सरकारको विषय छैन। जहाँसम्म मैले जति गर्न सक्छु त्यति नै गर्न सक्छु नि। म पनि एउटा व्यक्ति हो, म कुनै सरकार होइन, कुनै सुपर नेचुरल पावर भएको व्यक्ति होइन, होइन। तर मलाई यति थाहा छ, इमोसनमा कन्ट्रोल हुनुपर्छ, ओभरअल मार्केटको ट्रेन्ड थाहा हुनुपर्छ, त्यति भए पुग्छ। तर जो व्यक्तिहरूलाई त्यस्तो छैन, म हिजो पनि मैले भनिरहेको थिएँ र आज पनि उहाँहरूलाई आग्रह गर्छु, अब त तपाईँहरूको दाम फिर्ता आयो होइन, सायद मेरो स्ट्राटेजी हुनसक्छ कि म अझै तल आउँदा खान्थेँ कि, तर तपाईँहरूको कुरा सुनेर तपाईँहरूको त्यो कुराहरूलाई हेर्दाखेरि मलाई कस्तो लाग्यो भने होइन, एकचोटि त मौका दिनुपर्छ। तर यति स्वार्थी हुनु भएन साथीहरू। स्वार्थी अवस्था छन् भने कि होइन घट्यो भने हामीले तपाईँको कुरा सुनेका थियौँ, म त बर्बाद भएँ, मैले त 2200 किनेँ, आज 1500 आयो होइन, यस्ता कुरा पनि हुन्छ होइन। 300 किन्दा पनि 2600 पुग्दा 300 स्क्रिप्ट खै त कोही आयो, कोही आएन नि होइन। यदि हामी स्वार्थका को लागि यहाँ एकअर्कासँग छौँ भने मलाई यस्तो क्लब हाउसमा आउनु छैन, साँच्चै भन्छु म। किनभने म यहाँ नलेज सेयरिङको लागि आइरहेको हुन्छु, सिकाउन आइरहेको छु, सिक्न आइरहेको हुन्छु तपाईँहरूबाट केही नयाँ कुराहरू। यहाँ स्क्रिप्टको नाम तोकिदिनु पर्ने, पहिला तपाईँहरूलाई किनाइदिनु पर्ने, त्यसपछि मैले किन्ने, तपाईँहरूले फेरि मलाई टोपी लगाइदिनको लागि म आएको होइन नि साथीहरू, बुझ्नु पर्यो। म पनि तपाईँहरू जस्तै ट्रेडर हो, तपाईँहरू बजारमा कमाउन आउनु भएको छ भने मैले गुमाउन त आएको होइन, म पनि कमाउनै आएको। र अरू स्क्रिप्टहरूमा त को खेलाडी छ, कहाँ आएको छ, के गरेको छ, के पत्तै लाग्दैन, हचुवाको तालमा साथीहरू खेलेका हुन्छन् होइन। तर पनि त्यहाँ चाहिँ कसैले कसैलाई केही बोल्दैन। तर यहाँ साथीहरूलाई केही मद्दत गर्ने हिसाबले कसरी स्ट्राटेजी बनाउने, कसरी बढाउने होइन, त्यो बताउँदा के आफूले गरिदिनु पर्ने, त्यो अलिकति अप्ठ्यारो लाग्यो मलाई हिजोको कुराहरू सुन्दा। जो साथीहरू, मैले सबैलाई बोले होइन फेरि यो कुरा है, यो जो साथीहरूलाई गाह्रो छ, साह्रो छ, जो साथीहरू यहाँ ब्रोकरको उधारोमा खेल्नु भएको छ, जो साथीहरूलाई 10 रुपियाँ घाटा हुँदा बित्तिकै सहन हुन्न, तर 1000 रुपियाँ फाइदा हुँदा केही फरक पर्दैन, म तिनीहरूको लागि छुइनँ है साथीहरू। सो म कसको लागि हो भने हामी मिलेर दिपेन्द्रभन्दा पनि सबल, सक्षम होइन र राम्रा ट्रेडरहरू यहाँ बनाउन सकौँ, मार्केटलाई अझै मजबुत र डेप्थ प्रदान गर्न सकौँ, त्यसको लागि हो होइन। हामीहरू यहाँ तपाईँको स्क्रिप्टमा तपाईँ डुब्नुभयो भनेर म यहाँ आएर त्यसलाई उचालिदिनको लागि होइन साथीहरू। साँच्चै भने यो कुरा मेरो आज म एकदम मनले बोलिरहेको छु। जो साथीहरूलाई ले यो सोध्छ कि मैले बोलेर कसैले किनेको छ भने उहाँहरू भोलि नै निस्किनुहोस्, किनभने मार्केटमा दीपेन्द्र अग्रवाल नरहे पनि मार्केट रहन्छ नि। त्यस्तै हजुरहरूमा जो इम्पेसेन्ट लगानीकर्ताहरू छन् उहाँहरू पनि रहनु भएन भने मार्केट रहन्छ कि। सो मार्केटमा तपाईँ आफ्नो लागि आउनु भएको छ, मेरो लागि वा कसै अरूको लागि आउनु भएको छैन। हामीहरूले मार्केटमा यो कुरा एकदम बुझ्नुपर्छ, मार्केट निर्दय हुन्छ एट टाइम्स। एट टाइम्स यो त अहिले बुल चलिरहेको छ, तपाईँहरूले कतिले बियर देखाएको छ कि छैन, तर बुलमा त सबै रोजी रोजी देख्छ होइन। जब तपाईँको माया प्रीति बस्छ नि त्यस बेला दुनियाँ एकदम हरियो हरियो देख्छ होइन। जब माया प्रीति टुट्छ नि अनि यही दुनियाँ कस्तो नराम्रो मरुभूमि जस्तो देख्छ होइन। त्यस्तै हो, अहिले बुल रन चलेको छ, साँझ काउन्ट गर्दा ओ सम्पत्ति बढ्या छ, राम्रो लागिरहेको हुन्छ होइन। तर त्यही सम्पत्ति अलिकति घुम्न बित्तिकै ओहो हामीलाई त फसाइदियो, टोपी लगाइदियो, फाइनेन्स त फर्किँदै फर्किँदैन भन्ने हिजो जुन आशयहरू सुनिरहेको थिएँ, मैले भनिरहेको थिएँ जसलाई बेच्नु छ बेच्न दिउँ न साथीहरू। आज पनि मार्केट हामीले बढाउनु पर्ने थिएन, बढाउनु हुँदैन थियो। मलाई के लाग्छ भने सस्तोमा खानु पर्थ्यो। सो हरेक आज 15वटामा 10वटा स्क्रिप्टमा मैले करिब करिब 1, 1.5, 2 लाख किता पाइरहेको छु। र एउटामा त तपाईँहरूलाई भने जस्तै सुरुमै सर्किटमै गएर 2 लाख किता बसेको छु। मैले गर्न सक्छु, तपाईँहरूले गर्न सक्नु। तपाईँहरूले 10 किता पनि माथि खान नसक्ने मात्र वेट गर्ने कि अरूले आउँछ चम्चामा भात मिलाएर मेरो मुखमा हालिदिन्छ, अलिकति सुहाएन मलाई। के हुन्छ भने हामीहरू एउटै डुङ्गामा छौँ भने जस्तो तपाईँ हुनुहुन्छ त्यस्तै म छु, म कुनै फरक होइन, होइन। त्यसैले आफ्नो गरेको कार्य अरूको टाउकोमा थुपाल्नु, अरूलाई त्यसको दोष दिनु सायद कतै न कतै गलत छ। त्यसैले मैले जति गर्नुपर्ने थियो मैले गरेँ। तर अबदेखि मलाई स्क्रिप्टको बारेमा प्लिज केही कुरा नगर्नु होला। हो, यदि स्ट्राटेजीको बारेमा कसरी ट्रेड गर्ने त्यसको बारेमा तिनीहरू कुरा गर्नु छ भने म एभाइलेबल छु। तर यो स्क्रिप्ट मलाई फसाइदियो, मलाई डुबाइदियो, दाइ तपाईँ केमा हुनुहुन्छ, तपाईँ यसमा हुनुहुन्छ कि हुनुहुन्न, दाइ यो दुईटा स्क्रिप्टमा कुन लिउँ, दाइ यो 1 2 3 गरिदिनुहोस् दाइ। मैले कहिले भनेको छु तपाईँहरूलाई यो किन्नुहोस् नकिन्नुहोस्? कहिले बोलेको छु यो किनिहाल्नुहोस्, होइन? सो यो कुराहरू बुझ्नु पर्यो साथीहरू। मैले फेरि भन्छु होइन, म त मेरो त जीवनको फर्मुलै यही हो होइन। I do what I say and I say what I do होइन। म कहिले पनि के फरक पर्छ, 5 रुपियाँ तल बिक्री हुन्छ माथि बिक्री हुन्छ, यहाँ आएर गलत कुरा बोल्नुपर्ने कारणै छैन। अर्को कुरा यहाँ एनालाइसिस गरेर आउँछ, दाइ ब्रोकरको एनालाइसिस यो देखिया छ दाइ होइन, सेयर होल्डर। तपाईँहरूले जुन सायद स्कुलमा पढ्दै हुनुहुन्छ त्यसको हेडमास्टर त म भएको होला नि, अलिकति त सोच्नुहोस् कि तपाईँहरूले जुन एनालाइसिस गरेर आउनु भएको छ त्यो एनालाइसिस म बुझ्छु कि बुझ्दिनँ र त्यो एनालाइसिसलाई कति सजिलो छ म्यानिपुलेट गर्नु, यो कुरा बुझ्नु पर्यो है। सो तपाईँहरूले त्यो एनालाइसिस लिएर वा त्यो अरू साथीहरूलाई मूर्ख बनाउन वा सही बनाउन आफूलाई, वा आफूलाई राइट देखाउन अरूलाई गलत देखाउन यदि तपाईँहरूले के लिएर आउनुहुन्छ भने होइन, त्यो आफूसँग राख्नुहोस् होइन। यहाँ मलाई यो सिकाउनु पनि परेन कि के ठिक छ छैन। म आज यहाँ 30 वर्ष भयो मार्केटमा ट्रेडिङ गर्दा गर्दै, यो 30 वर्षमा सायद मैले धेरै कुरा सिकिसकेको छु। र अहिले जो साथीहरू आएर रुवाबासी गर्छन् वा जो सिकाउँछन् उहाँहरूलाई धन्यवाद मात्र भन्न चाहन्छु। प्लिज मलाई फलो नगरिदिनु होला, प्लिज मलाई फलो गर्नु भएको छ भने अनफलो गरिदिनु होला, प्लिज यदि मलाई तपाईँले सुन्दै हुनुहुन्छ भने मलाई ब्लक गरिदिनु होला। मेरो यो प्रवचन तपाईँहरूको लागि होइन है। धन्यवाद।
के हो आज पुरा मायाको उदाहरण दिएर पुरा गफ दिन लाग्यो त, आज के पारा हो यो?
के गर्ने, माया त सम्पूर्ण साथीहरूलाई माया गरेर आएको, अब मायाकै उदाहरण दिनु पर्यो नि होइन।
होइन, म पनि एउटा कुरा भन्छु।
केही आज केही भए जस्तो छ, आज केही भए जस्तो छ। ठिक छ, ठिक छ।
होइन, उहाँले भन्नुभएको सबै कुरा ठिकै हो। हिजो मलाई कति बेला रिस उठ्यो भने एकजनाले के सोध्यो भने, दाइ यो 41बाट 97,000 सेल भएको छ, 66,000 बाई भएको छ, अनि अर्को यो 100 नम्बर ब्रोकरबाट कसरी आयो जिएफसिएल, कहाँबाट ल्यायो 100 नम्बरले? म भन्न चाहन्छु, म सोध्न चाहन्छु, बाबा तिमी सोध्ने को हो पहिलो कुरा त? र अर्को कुरा तिमीले सोध्यौ भने दीपेन्द्र दाईले एन्सर गर्नुपर्ने किन तिम्रो कुरा? तिमी पनि ट्रेड नै गर्न आएको, दीपेन्द्र दाई पनि ट्रेड नै गर्न आएको, दुइटैको मोटो एउटै छ, दुइटैको उद्देश्य एउटै छ, कमन उद्देश्य छ पैसा कमाउने। भनेपछि तिमीले दीपेन्द्र दाईले एक त तिमीले भनेको गरिदिनु पर्ने, तिमीले भनेको स्पिड बढाइदिनु पर्ने, अनि कुन ब्रोकरबाट के के भइरहेको छ तिमीलाई जस्टिफिकेसन पनि दिनुपर्ने, त्यस्तो कहीँ हुन्छ? मलाई दीपेन्द्र दाईको कुरा एकदम ठिक लाग्यो, एकदम सही हो दीपेन्द्र दाजु। यो कसैका लागि केही गरिदिनु पर्ने पनि होइन, सबैले आफ्नो रिस्कमा ट्रेड गर्ने हो, सबैले आफ्नो रिस्कमा बाई गर्ने हो, सबैलाई फन्डामेन्टल थाहा छ, सबैलाई रिस्क थाहा छ, सबैलाई ब्रोकर एनालाइसिस थाहा छ। त्यही भएर आफ्नो दिमाग लगाएर ट्रेड गर्नुहोस्, मार्केट बुल छ, टेन्सन नलिनुहोस्, होल्ड गर्नुहोस्, बढ्छ बढ्छ।
केही पनि मान्दैन। 100 रुपियाँ घट्यो किन घट्यो, 100 रुपियाँ बढ्यो किन बढ्यो। दिपेन्द्र दाइले 1,40,000 बेच्नुभयो, 1,40,000 उठाउनुभयो, किन उठाउनुभयो, किन बेच्नुभयो, यस्ता कुरा गर्दा हुन्छ यार। मार्केट अपरेटरको एउटा स्ट्राटेजी हुन्छ नि, कसरी चलाउने कसरी बढाउने। अब दिपेन्द्र दाइले भन्नुहुन्छ दुईवटा स्पिड बढाउँछु अरूलाई छोडिदिन्छु भन्दा त्यसमा पनि दिपेन्द्र दाइको स्ट्राटेजी छ नि। दुईवटा स्पिड बढाएर अर्को छोडिदिएपछि त मान्छेलाई अरू सस्तो लाग्छ, अरू सस्तो लागेपछि आफै उठाउँछ। त्यो हो नि त दिपेन्द्र दाइको सोच। तपाईँहरू भन्नुहुन्छ दुईटालाई छोड्नु, दुईटालाई समात्ने अर्कोलाई छोड्नु भन्नु भएन दिपेन्द्र दाइ। यस्तो कहीँ हुन्छ? के गर्नु पर्यो के गर्नु परेन सबैको सिकाउन थाल्छन् त हौ दिपेन्द्र दाइले। म त छक्क पर्छु बा, यस्तो हुँदैन कि। मार्केट बुलमा पैसा कमाउन आएको, पैसा कमाउन आएपछि मार्केट बढ्छ। अरे यार अग्ला पैसा कमाउन आएको त अग्लाले पैसा लागेको छ त, अग्लाले पनि पैसा कमाउन आएको छ नि त, अग्ला कुनै पैसा कमाउन आएको छ त। 50 करोडको बाई गर्छ, 32 करोडको बाई गर्छ त नोक्सान गर्नलाई बाई गरेको हो र प्रफिट गर्नलाई बाई गरेको हो नि त। बढाउँछ, सेयर बढाउँछ। 32 करोडबाट 25 करोडमा त पक्कै झार्दैन, 32 करोडबाट 33 बनाउला, 34 बनाउला, 35 बनाउला। हेरेर बस्नु पऱ्यो नि, सपोर्ट गर्नु पऱ्यो नि। आफूलाई उचित लागेको बेला एक्जिट गर्नु पऱ्यो, आफूलाई उचित नलागेको बेला बाई गर्नु पऱ्यो। अब दिपेन्द्र दाइले चाहिँ तपाईँहरूलाई पहिले बाई गराइदिनु पर्ने, मैले योमा जाँदैछु है, तपाईँहरू किनेर राख्नुहोस् अनि म आउँछु, सर्किट लगाउँछु, मलाई नै भिडाउनु होला। कस्तो लजिक हो कि? मलाई हिजो एउटा कुरामा साह्रै रिस उठ्यो, एउटाले जस्टिफिकेसन माग्छ बा, यति किता आयो उति किता गयो, कसरी भयो, अरे बा कस्तो जवाब दिनुपर्ने हो सबैलाई, किन जवाब दिनुपर्ने, छक्क पर्छु। Thank you है, यति नै भने, सरी।
साथी भन्नुभएको थियो कुनै साह्रै राम्रो कुरा गर्नुभयो है, एकदमै एकदमै सही कुरा गर्नुभयो। एकदमै इच्छा लाग्छ फलो गर्नु, लाग्दैन फलो नगर्नु। आज दिपेन्द्र दाईले भन्नु पनि भएको थियो, लगभग लगभग सबै फाइनेन्सहरू सर्किट लेभलमै थिए, एकदमै पछि ब्लेम लाउनु भन्दा निस्किनुहोस् भनेर पनि भन्नुभएको थियो।
सही कुरा हो सर।
एकदमै जो जो साथीले कुरा गर्नुभयो एकदमै सही कुरा गर्नुभयो। ल
ल मैले हाम्रो दिपेन दाजुलाई प्रणाम गरेँ।
यो कस्तो भन्दाखेरि 2-4 दिन घट्यो, 100-200 रुपियाँ घट्यो भने रोइलो नै सुरु गरिहाल्ने कि कतिसम्म भ्याउन भ्याउँछ साथीहरू भन्दाखेरि के अरे अब यी 3 बजेपछि रुम इन गर्यो, अब पैसा हिसाब किताब गर्न गएको पुरै बेचेर बसिरहेछ भन्न भ्याउँछ। अब किन्न चाहिँ कसले किनिदिया हुन्छ त नि बेच्नलाई, किनेको बेच्नलाई हो, बेच्नलाई नै किन्ने हो होइन। त्यो घट्न साथ रोइलो गर्ने अनि बढ्न साथ ए सर यस्तो उस्तो भनेर हल्ला गर्ने त्यो बानी चाहिँ हटाउनु पर्छ है साथीहरू। एउटा कुरा चाहिँ मार्केट हो, घट्ने बढ्ने चाहिँ मार्केटले डिसाइड गर्छ।
हेर्नुहोस् साथीहरू, तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, जति बजार घटे पनि पिर नगर्ने, बजार घट्यो भनेर दुःख नमान्ने म मात्रै हो जस्तो लाग्छ हौ।
हो सर, कसैसँग नडराउने यसो पनि हो।
नवराज दाइले कसैलाई नभन्ने हो कि बरु ड्याङ्ग फेसबुकमा पोस्ट हानिदिने हो।
गोमा दिदी के छ हौ हालखबर? हाम्रो गोमा दिदीको हालखबर सोधौँ न है, कता हो, सुरुङभित्र हो कि बोल्नुहुन्न किन हो?
हजुर हजुर, नमस्कार, जय सियाराम, सबैलाई नमस्कार है। म ठिक छु, सुरुङमा छैन, यहाँ सुनिरहेको छु अनि बिचमा बोल्नु भएन नि त।
दुईटा ओठको बिचबाटै हो,
हजुर।
बिचबाट बोल्नु भएन भन्नुहुन्छ, अनि बोल्ने त दुईटा ओठको बिचबाटै होइन र?
आज नवराज दाई पुरा चिल हुनुहुन्छ है, चिल हुनुहुन्छ नवराज दाई, आज मुडमा हुनुहुन्छ।
आ नवराज भाइ फेरि सुरु गर्नुभयो।
ल
आज बहुत चिल हुनुहुन्छ नवराज भाइ, ल एकदम राम्रो कुरा हो, ल हुनु पर्यो।
दिपेन्द्र दाईलाई एकछिन हँसाउनु पर्यो के आज।
ए यी बुढा त के अरे माइक म्युट गरेर हाँस्छन्, अनि यी भित्रभित्रै हाँस्छन्, यी बाहिर हाँस्दैन।
आज यत्रो बाउन्स ब्याक भएको छ, दिपेन्द्र दाईलाई हँसाउनु पर्यो आज।
होइन, म खुसी छु हजुर, म दुखी छुइनँ। मैले फेरि साथीहरूलाई एउटा कुरा के भन्छु भने घट्न बित्तिकै हामी दुखी हुने, म घट्दा खुसी हुन्छु किनभने मैले बाइङ अपर्च्युनिटी पाइरहेको हुन्छु होइन, मेरो आफ्नो स्ट्राटेजी म एक्जिक्युट गर्न पाइरहेको हुन्छु। तर यो साथीहरूलाई मैले एउटा गाइड गर्न आएको, यहाँ कुनै पढाउन आएको पनि होइन होइन। तर साथीहरूले के बुझिदिनु पर्यो भने यो गाइड गर्दाखेरि तपाईँको लाइबिलिटी म माथि नल्याइदिनुहोस्, तपाईँको लाइबिलिटी म मेरो होइन, एकदम स्पष्ट हुनुहोस् होइन। मैले बारम्बार भनिरहेको हुन्छु, मैले बोलेको कुरालाई आधार मानेर तपाईँहरू न बाइङ गर्नु होला न सेलिङ गर्नु होला। म यहाँ एक्सपिरियन्स सेयर गर्न आएको हुन्छु। र मैले हिजो भन्दा पनि मात्र बोलेको थिएँ, नत्र आज त म बाइङ राख्दिराख्दिनँ थिएँ तपाईँको सर्किटमा, मात्र बोलिदिएको थिएँ ल गरिदिउँ, मार्केट डाउन छ केही फरक पर्दैन, 2-3 लाख किता होला। तर यो अवस्था ल्याउनु होइन, मार्केटलाई युटर्न गराउनु ठुलो कुरा होइन, मार्केटको सस्टेनेबिलिटी हेर्नुपर्छ कि कति दिन कहाँसम्म सस्टेन गर्छ। अब त हजुरहरूको त्यो 50-100 किताको लागि मैले मेरो अर्बौँ रुपियाँ त्यहाँ बिगार्न चाहिँ सक्दिनँ नि साथीहरू, बुझ्नु पर्यो। यो मेरो पैसा पनि होइन, यो मैले गर्न गइरहेको राम्रो कार्यहरूको लागि जम्मा गरेको मेरो जम्मा पुँजी हो र यसलाई म बिगार्न सक्दिनँ। तपाईँहरू खुसी हुनुहोस्, तपाईँहरू दुखी हुनुहोस्, यो मार्केटबाट जुन पैसा एक एक रुपियाँ जुन निस्किन्छ, यो मार्केटको बाट जो लिङ्क छन् वा छैनन् होइन, तर उनीहरूको उत्थानहरूको लागि जान्छ यो पैसा।
अनि दिपेन सर, यो गेमको मेसी तपाईँ हो नि त, फेरि यो टिमको मेसी तपाईँ हो नि त, हामी त टिमको प्लेयर मात्रै हो नि त, लिडर त तपाईँ हो नि त फेरि क्याप्टेन।
सुन्नु नि, लिडर भन्न बित्तिकै दिनभरि गाली गलोच सुन्नको लागि थोरै एक दिन बढ्न बित्तिकै अल टाइम हाई फेरि भोलि ब्रेक गरिहाल्छ। अनि किन्न त पाएन नि सर, आफ्नो स्ट्राटेजी त एक्जिक्युट गर्न पाएन नि। भनिरहेको छु लोन निस्केको छ, लोनलाई फुल्ली हामीलाई युटिलाइज गर्नु छ, प्रपर तरिकाले युटिलाइज गर्नु छ। त्यसका साथमा आफ्नो दुईवटा फोकस्ड सेयरहरूमा मलाई काम गर्नु छ। भन्दा भन्दै पनि होइन तपाईँले अरू स्टकको लागि यस्तो गरिदिनु, मैले अरू स्टकहरू बिग्रिन्छ वा अरू सेक्टर बिग्रिन्छ वा नेप्से नै बिग्रिन्छ भनेर त भनेको होइन नि, होइन। मैले भन्न खोजेको यो हो कि मैले मेरो जुन स्ट्राटेजी थियो त्यसलाई प्रपरली एक्जिक्युट गरिनँ, जसले गर्दा मलाई गाह्रो भयो। अब म फेरि आफ्नो back to the square one जसलाई भनिन्छ, पुरानै स्ट्राटेजीमा जान्छौँ, होइन। सो त्यो कुरा मैले भन्न खोजेको। अब मैले यही कुरा भनिरहेको छु साथीहरूलाई, जसलाई डर लाग्छ त्यसको लागि यो होइन, एफडी गर्नुहोस्, एफडी गर्नुहोस्, एकदम राम्रो हो, ब्याङ्कले ब्याज दिन्छ विदाउट एनी रिस्क, होइन। मार्केटमा भनेको सबैभन्दा रिस्क यदि कुनै मार्केटमा छ त भने त्यो इक्विटी मार्केटमा छ। दुनियाँभरिको डाटा हेर्नुहोस्, डाटा पढ्नुहोस्, गुगल गर्नुहोस्। हाम्रो जमानामा त यस्तो मोबाइल थिएन, अरू थिएन, तपाईँहरू त हेर्न सक्नुहुन्छ नि। म बारम्बार भन्छु, मेरो हरेक इन्टरभ्यूमा भन्छ 97% मान्छेले गुमाउँछ, 3%ले कमाउँछ। त्यो 3%को डिसिप्लिन, त्यो 3%को इमोसनल कन्ट्रोल सक्नुहुन्छ तपाईँहरू? त्यो सकिन्न कि, त्यति सजिलो छैन। र बारम्बार भनेको तपाईँ किनेर तपाईँ यो लोन लिनुहोस्, दोब्बर भएर आधी बेचिदिनुहोस्, फेरि चुप्प लागेर बस्नुहोस्। जसले त्यो गरे तिनीहरूले त पैसा कमाइसक्यो नि। अब होइन, लोभले लाभ, लाभले विलाप। अब यहाँ आउने मात्र 2200मा किन्ने किन पर्छन्, 300मा किन्ने किन पर्दैन? यहाँ यो क्लब हाउसमा आउने 1800 जनामा किन यो
म छु, म छु भाइ, म 300मा किन्ने म पनि हो छु। छौँ नि यहाँ धेरैजना, माथिको मात्रै बोल्छन्, तलको बोल्दैनन्।
म पनि छु दाइ, 430मा आएको छु
म छु, हामी तलैदेखि किन्दै आएको र बसेको अहिले पनि हो।
दाजु म
दाइ, म पनि छु।
भाइ चिल, भाइ चिल हुनु, चिल, धेरै टेन्सन नलिनु।
होइन, चिलै छु के दिदी, त्यो मैले भन्न खोजेको हिजो राति कुरा सुन्दा, साथीहरूको कुरा सुन्दा एकदम त्यो भयो के।
होइन, धेरै होइन, बुझेँ मैले, अलिकति उ भयो, अलि प्रेसर बढी नै भयो जस्तो लाग्यो, त्यो हो पनि, हामीले देखेका छौँ। तर तपाईँले आज फाइनेन्स यसरी लिइदिँदाखेरि पुरै सेक्टर यति माथि आयो, यत्रो रेकर्ड बस्यो, हेर्नु त आज 2600 छोएर 2700 भएर 2800मा पनि गयो, यस्तो रेकर्ड पहिला थियो होला त? त्यसको लागि त अनि हामीले त ब्राभ मानेका छौँ, अलिकति आफूले यस्तो चिल मानेर ठुलो ओहो राम्रै काम भएछ भने ठान्नु न।
होइन दिदी, एउटा कुरा के छ भने नि, जसले कुरालाई जतिखेर क्याच गर्छ नि होइन, त्यतिखेर त्यसको रियाक्सन आउँछ क्या। तपाईँलाई अहिले कसैले केही भनिदियो भने नि, अनि तपाईँ त्यो कुरालाई ध्यान दिनु भएन र घर गएर एकछिन सोच्नुहुन्छ क्या, ओहो यो मान्छे त मलाई त यसरी पो भनेको रहेछ यार, यो त नभन्नु कुरा भन्यो, अनि त्यतिखेर तपाईँलाई रिस उठ्छ क्या। मैले त्यो कुरा हिजै बुझेको थिएँ, म हिजै पड्केको थिएँ, म हिजै रिसाएको थिएँ है। मलाई किरण सरले ब्याक च्यानलमा
यो हिजो म आउन भ्याइनँ है, मैले चाहिँ सुनिनँ, राम्रै भयो, धन्न धन्न।
सुन्नु न तपाईँ पहिले, तपाईँ सुन्नु न होइन।
ल।
अनि मैले यो कुराको रियाक्सन मैले हिजै बुझिसकेको थिएँ यो गलत हुँदैछ भनेर होइन। र यहाँ भन्ने मान्छे पनि गलत हो होइन, त्यो त्यसरी भन्नु नै नहुने के। तपाईँहरूलाई डर लाग्छ यार, तपाईँ ब्याङ्कमा जानुहोस्, डेभलपमेन्ट ब्याङ्कमा जानुहोस्, माइक्रो फाइनेन्समा जानुहोस्, त्यहाँ सुरक्षित छ। यो धेरै रिस्की छ, नआउनुहोस् यो फिल्डमा, हामी एक्लै चलाउँछौँ, यसमा आउनै पर्दैन तपाईँहरू। जसलाई डर लाग्छ भोलिदेखि ब्याङ्क पक्रिनुहोस् होइन। अरू सुरक्षित सेक्टर धेरै छन्, सबैभन्दा सुरक्षित अरू छन्, सबैभन्दा डेन्जरस भनेको फाइनेन्स नै हो। यहाँ नआउनुहोस्, कोही पनि नआउनुहोस्। जसको मुटु छ त्यो आएर बस्नुहोस्, जसको मुटु छैन त्यो गएर ब्याङ्क किन्नुहोस्, डेभलपमेन्ट किन्नुहोस्, के के किन्न मन लाग्छ इन्भेस्टमेन्ट किन्नुहोस्, के के मन लाग्छ त्यो किन्नुहोस्। त्यहाँ तपाईँको लगानी एक रुपियाँ पनि डुब्दैन है, ग्यारेन्टी छ। त्यहाँ एक रुपियाँ पनि डुब्दैन तपाईँहरूको। डुब्ने भनेको खालि यो फाइनेन्समा मात्रै हो। र तछार मछार गर्नको लागि त्यो अघि मैले के भनेको थिएँ नि, जसको सोच्ने शक्ति नै छैन होइन, उनीहरूले के भन्छन् कुरा भने ओहो फाइनेन्सको त्यो आफूले कमाउन नसक्ने फेके आइडी लिएर घुम्नेहरू खालि यो जसले अरे कसैको आँट छ भने लगाएर एउटा सर्किटमा लगाएर देखाओस् न त, कुनै पनि सेक्टरमा सक्दैन त। खालि बस्नु कोल क्लब हाउस खोलेका छन्, कुरा गरेका छन्, कुरा काटेका छन्, यसको बुराइ गरेका छ, उसको बुराइ गरेका छ, यसले डुबाउँछ भनेको छ, उसले अनि हाम्रा मान्छे पनि कतिसम्म बुद्धिमान र कतिसम्म विवेकशील छन् भने कुरा सुनेर ओहो म त डुब्नै लागेँ कि म मर्नै लागेँ यार। अरे आज थियो त कति चान्स दिएको थियो, सर्किटमै लेभलमा तपाईँले बेच्न पाइरहनु भएको थियो, 10% खाएर फ्यालेको भए हुन्थ्यो नि हजुर, हुन्थ्यो त त्यतिखेरै, किन नफ्याले के भन्ने यार।
ल दाइ एकछिन म बोल्नु ल।
म एउटा प्रश्न सोधिहाल्छु होइन।
कुरा गर्नुभयो। यहाँ त साथीहरूलाई फटाहरूलाई यस्तो कन्सेप्टहरू होइन, एकछिन एकछिन एउटा मलाई टुङ्गाइदिइहाल्छु सर।
एकैछिन है साथीहरू, म एकैछिन मेरो कुरा राखिहाल्छु एकैछिन।
सुशीलजीले एकदम सही कुरा गर्नुभयो। यहाँ त यस्ता साथीहरू यस्ता भइसकेका छन् कि टोपी फाइनेन्समा मात्र लगाउँछ।
अनि सही कुरो गर्नुभयो नगर्नुभयो नभन्नु न यहाँ दाजु, यहाँ प्रश्न राखौँ न यार। उहाँहरू दिग्गजहरूले के सही हो के गलत भनिसक्नु भयो त यार, त्यही बारम्बार यो टपिकमा नआउँ न साथीहरू।
पख्नुहोस् न पख्नु, किन आत्तिनु र, किन आत्तिर?
ल एकैछिन ल,
म प्रश्न राखौँ न, म प्रश्न राख्छु भन्छु, तपाईँहरूले फेरि उहाँले भनेको सही हो भने तपाईँ एटेन्सन न।
म एकछिन बोल्छु ल। साथीहरू।
यो एकछिन है साथीभाइहरू, यो ग्रुप हामी ठ्याक्कै 10 बजे बन्द गर्न भनेको थियौँ होइन, टाइम पनि एक्सिट भइसकेको छ होइन। र आज उहाँ दिपेन दाईको लागि सन्चो पनि छैन होइन, आज उहाँको ब्लड प्रेसर पनि बढेको छ, उहाँलाई सन्चो पनि छैन। त जे गर्नु छ विदिन 5 मिनट्स आफ्नो कुरा राख्नुहोस् र 2 मिनटभित्र दिपेन दाई तपाईँ आफ्नो कुरा राखेर रुम इन गरौँ।
भोलिको स्ट्राटेजी पनि बनाउनु पर्छ।
दिपेन दाजु ढोक प्रणाम गरेँ, मेरो गोमा दिदीलाई पनि ढोक प्रणाम गरेँ। आज सायद दिपेन दाजुको यो कामलाई चाहिँ एप्रिसिएट आज मात्रै होइन, विगतका दिनहरूमा पनि नगर्न सकिँदैन। उहाँलाई धेरै धेरै धन्यवाद पनि, धेरै खुसी लाग्यो। अनि म आजको अलिकति एउटा
सर प्रश्न राख्नुहोस्। यो भूमिका हामीलाई पनि थाहा छ होइन, प्रश्न राख्नुहोस् प्लिज, छिटो छिटो राख्नु। प्रश्न के छ प्रश्न राखौँ, टु the point कुरा गरौँ। एक घन्टाको टाइम हुन्छ, कसरी
सर म प्रश्न राखिहाल्छु है सर, प्लिज है। के भन्छ, म चाहिँ सर इन्डियन मार्केटमा इन्भेस्ट ट्रेडिङ गरिरहने रहेको होइन, म सिए पढेको मान्छे हो। नेपाली मार्केटमा चाहिँ म जिरो हो नै, किनभने लास्ट बुलमा म जिरो नै थिएँ, यो बुलमा बरु म केही न केही हुन्छु। अब यहाँनिर म सोध्न खोजेको कि दाइ, अब जस्तै अब लास्ट टाइम 3200बाट गएर डाइरेक्ट 1800मा सेटल भयो होइन। अब अहिले चाहिँ दाइ मैले स्विङ ट्रेड गर्दाखेरि ठिक हुन्छ कि मैले गर्दाखेरि त्यो तपाईँहरूलाई न लाइबिलिटी छ न प्रफिट, त्यो मेरो रिस्क हो मेरो रिवार्ड हो है। अब स्विङ ट्रेड गर्दै जाँदाखेरि मार्केट वात्तै झऱ्यो भने त्यहाँनिर त्यो स्ट्राटेजी ठिक हुन्छ कि दाइ? अनि बसेर अनि मैले एक्सपेक्ट गरेको छु 3300 चाहिँ मेरो लिमिट हो, 3300 जुन दिन छुन्छ त्यतिखेर बेच्छु भनेर क्यालकुलेट गरेर बसेको छु। के गर्दा ठिक हुन्छ दाइ? मलाई यसो गाइड गरिदिनु न प्लिज। म जिरो नै हो नेपाली मार्केटमा।
अब यस्तो छ, first of all you have to understand what is swing trade. तपाईँलाई स्विङ ट्रेड भनेको थाहा छ? ल भन्नुहोस् त के हो स्विङ?
स्विङ ट्रेड भनेको दाजु, स्विङ ट्रेड भनेको त्यही अहिले जस्तै मैले बिहिबार मैले पोजिसन लिएर बसेँ नि, अब पोजिसन लिएर बसेँ, अब मैले यो हप्तामा फालेर फेरि अनि म फेरि अर्को पोजिसन म जब लिन सक्छु कि स्विङ ट्रेड भनेको त्यो सर। मलाई तपाईँले मलाई पोजिसनको एन्सर दिनुको टाइम छैन कि सर। स्विङ ट्रेड भनेको के तपाईँलाई थाहा छ कि नै? फिबोनाची भनेको के हो, हाई सर्किट भनेको के हो भन्न सक्नु न।
नवरात दाई दिइहाल्नु त, नवरात दाई दिइहाल्नु त, नवरात दाई उहाँको जवाब दिइहाल्नु त।
म दिउँ अलिअलि।
के दिने भने हो, म त यहाँ थिएन, म त बाथरुम गएको थिएँ, भर्खर पो आएँ त। ल भन्नुहोस् त के दिनुपर्ने हो, के थियो कुराकानी?
दाइ केही दिनु पर्दैन, अब दिपेन दाइले क्लोजिङ नोट दिनुहुन्छ अब।
हो सही हो, हाम्रो समय पनि सकिएको छ, समयलाई एकदम ख्याल गर्नुपर्छ।
एक्ज्याक्टली दाइ, भोलिको रणनीति बनाउनु छ, त्यत्रो काम छ बाँकी।
अब दिपेन सरले लास्टमा एउटा कुरा मात्रै बोलेको टुङ्गाइदिए हुन्छ।
दिपेन दाइ।
हिजो लास्ट आवरमा भन्नुभएको थियो एउटा सानो सर्किट लगाइदिन्छु भन्नुभएको थियो, ठ्याक्क बजार फर्काउनु भयो होइन।
साथीहरू,
तपाईँ यो टिमको मेसी हो होइन, अनि त्यस्तै सानो एउटा सर्किट के भनेर अगाडि बढ्नुभयो हुन्छ।
अब म तपाईँहरूलाई एकदम स्पष्ट एउटा कुरा के भन्न चाहन्छु भने मार्केट तिहार अगाडि तपाईँको ठुलो फड्को हान्दैन होइन। तपाईँले सोच्दै हुन्छ 3200 3500 क्रस गर्छ भने, किनभने मैले यो कुरा विगतको डाटाको अनुसार बोल्दैछु। फेरि यो होइन दिपेन्द्रले बेचेर बस्यो, म त जे छ त्यो बोल्छु। म आजसम्मको हाइएस्ट पोर्टफोलियोमा बसिरहेको छु है। तर हाम्रो काम के हो, यहाँ क्लब हाउसमा आउँदा वा तपाईँको सोसियल मिडियामा आउँदा हाम्रो जिम्मेवारी छ कि आफूलाई के ठिक लाग्छ, आफ्नो बुद्धि विवेकले जे भ्याउँछ सही कुरा बोल्ने। सो यो कुरा के बुझ्नुहोस् भने दसैँ अगाडि जहिले मार्केट फलमा जान्छ है, यो तपाईँको सधैँको ट्रेन्ड हो। तर अहिलेको बेलामा हामी बुल रनमा छौँ। यो बुल रनमा तपाईँको धेरै तल पनि जान सक्दैन, धेरै माथि पनि अहिले एक्सपेक्ट नगर्दा नै हुन्छ। किनभने दसैँ पछाडि जब तपाईँको जुन पसलेहरूको फन्ड हुन्छ, अरू हुन्छ, त्यो जम्मा भएर जब आउँछ नि, त्यस बेला मार्केटले फड्को हान्छ। सो यो कुरा चाहिँ याद गर्नु होला। त्यसैले धेरै एग्रेसिभ वा धेरै प्यासिभ एउटा रेन्जमा खेल्छ। अब एउटा ठुलो फड्को 5000को जुन फड्को कुरा गरिरहेको छौँ, त्यो 5000को फड्को हान्नुभन्दा पहिला चाहिँ एउटा रेन्जमा चाहिँ बजार खेल्छ होइन। र त्यो रेन्जमा खेल्दाखेरि पर्टिकुलर स्क्रिप्टहरू मात्र बढ्ने हो, समग्र मार्केट नबढेपछि पर्टिकुलर खेलाडीको स्क्रिप्टहरू मात्र बढ्ने हो होइन। जुन तपाईँको 1800 देखि 2000मा जुन काम भयो, अब यो 3000मा पनि त्यही काम हुनेवाला छ है। सो यो कुरालाई बुझ्नु पर्यो, यो कुरालाई आत्मसात गर्नु पर्यो होइन। तिनवटा कुरा बारम्बार भनेको छु, तपाईँको लो मार्केट क्यापिटलाइजेसन, तपाईँको प्रमोटर सेयर लक अनलक नभएको, र तेस्रो कुरा कुशल खेलाडी भएको स्क्रिप्टमा ध्यान दिनुपर्छ होइन। सो त्यो कुरामा तपाईँहरूको ध्यान दिनु होला र त्यसले मात्र पैसा यो रेन्ज बाउन्ड जुन मार्केट हुन्छ त्यसमा तिनीहरूले मात्र पैसा कमाउन सक्छ होइन। र जसरी तपाईँको यो झर्दा पनि जिएफसिएल आज अल टाइम हाईमा छ, थाहा छ आजसम्मको इतिहासको, हजुरहरूलाई यो थाहा छ कि छैन? जिएफसिएल आजसम्मको इतिहासको अल टाइम हाईमा छ। त्यस्तै होइन, जुन स्क्रिप्टहरूमा जो खेलाडीहरूले राम्रो तरिकाले अगाडि जान्छन् तिनीहरू अल टाइम हाई फेरि फेरि हान्छन् र त्यसमा तपाईँहरूको धेरै सोच्नुपर्ने कारणै छैन होइन। र आफ्नो रणनीति एकदम सुझबुझका साथमा बनाउनुहोस्। मार्केट भोलि फर्स्ट आवरमा धेरै नै तपाईँको हरियो हुन्छ भने दिनभरि पिङ्क खेल्छ है, मलाई जस्तो लाग्छ है। फेरि I can be wrong है टोटली, तर मलाई के लाग्छ भने भोलि रोलर कोस्टर राइड हुन्छ। सो त्यही अनुसार होइन, धेरै माथि गयो भने सेलिङ दिनु होला, धेरै तल आयो भने बाइङ गर्नु होला।
यति हो, सजिलो हो। धेरै अब माथि जाँदै गयो बाइङ गर्दै गयौँ, तल आयो सेल गर्दै गयौँ भने त सिद्धिन्छौँ होइन। सो एकदम सटिक तरिकाले कारोबार गर्नु होला होइन। मार्केटमा अब आउने दिनहरू केही दिन तपाईँको मात्र कसैले तानेको स्क्रिप्टहरू चल्नेछ। मार्केटमा अटोमेटिकली धेरै बाइङ आउन सक्ने अवस्था छैन, रेन्ज बाउन्ड भएर चल्छ मार्केट। सो त्यो कुरालाई ध्यान गर्नु होला, आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
जय सियाराम, गुड नाइट।
ल मेसीको।